खाडलभित्रै खोज्नुपर्ने रहेछ त।
आइज मैया आइज आइज।
यहाँ हेर, ओ मया आएछ, ओ मया।
हजुर।
ओ my God. ओए तपाईँहरूले अनि खन्नीङ खानु भएको छ कि भएको छैन? वर्षमा एकचोटि मात्र फल्छ है साथी हो यो चाहिँ। फेरि खन्नीङ त सबै सकिसकेछ, हामी लास्टै ढिला भयो। ओ साथीहरू ल, ओ यो हो नि त खिच्न त बब्बाल देखेको हेर त। हेर्दै गर्नु होला आजको भ्लग पनि बबाल रमाइलो छ साथीहरू। Don't skip the vlog. अनि जो जो नयाँ भर्खरै हेर्दै हुनुहुन्छ प्लिज सब्सक्राइब the channel है। Hello beautiful people, welcome back to my another film vlog. आज पनि हजुरको लागि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। म हो हजुरको प्यारो एमआर सोल्टा। यस साथी, आज फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेँ होइन। अनि धेरै पछि भेट भयो, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु। अब चाहिँ अझै फिट एन्ड फाइन हुनको लागि म चाहिँ आजबाट चाहिँ स्टार्ट गर्न जाँदैछु रनिङ होइन। अनि सबैजनालाई आज भदौको धेरै धेरै शुभकामना। आजबाट भदौ सुरु भयो हाम्रो 1 गते होइन। अनि सो म आजबाट मैले अस्तिदेखि कमिटमेन्ट गरेको थिएँ, आजबाट चाहिँ स्योर म रनिङ जान्छु अनि एक्सर्साइजहरू गर्छु भनेको थिएँ होइन। अनि आज चाहिँ म उठेँ, बिहानै उठेँ अनि मुखसुख धोएर रेडी भएर अहिले रनिङ जान लाग्छन्। अनि दिन चाहिँ कस्तो छ नि हेर्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो चाहिँ अहिले गाउँमा यस्तो छ, रेनी सिजनै भइरहेछ अहिले नै। अनि अब साथी अब चाहिँ विन्टर आउनु लाग्यो क्या, जाडो हुन थालेछ। बिहान उठेको होइन, यस्तो जाडो फिल भएर, किन अस्ति अस्ति चाहिँ अब ढिला, एकदम ढिला उठिन्थ्यो, लगभग 7:30 8 बजे भनौँ न त्यति बेला उठिन्थ्यो। अनि आज चाहिँ अलिक चाँडो उठेँ म। कति बजी उठेँ म आज? आज म 5:30 बजी निन्द्रा खोलेको थिएँ, तर उठ्न मन लागेन, 6मा उठेँ भनौँ न। अनि सबैजना सन्चै हुनुहुन्छ होला। यत्रो दिनपछि मैले भ्लग लिएर आएँ, धेरै दिन भयो मैले तपाईँहरूलाई भ्लग ल्याउन सकेको छैन। सो सबैजना फेरि आजबाट फेरि भ्लग हेर्नु होला। अनि अब चाहिँ भ्लग रेगुलर त आउँदैन त्यही पनि, तर हालिरहन्छु म भ्लगहरू। या एक्लै छु है, अल्छी त लागेको छ, किनकि आज स्टार्टिङ हो नि त। स्टार्टिङको दिन चाहिँ लास्ट अल्छी लाग्ने रहेछ क्या। अनि कि अब यत्रो बाटो जानुपर्छ है, उहाँबाट त्यो अस्ति नैको मेरो रुट हो होइन, त्यतै जान्छु। यस्तो हेर्न पुरा हुस्सु लागेछ क्या, सर लाएर। यहाँ मसँग काले दाइ पनि छ, तर काले दाइ जाँदैन होला। काले दाइ जाने हो? पुच्छरमा त हल्लाउँछु, यो जाँदैन यो। ल साथी, सो अब म स्टार्ट गर्छु होला आजको। त्यही नै हो, रनिङ सर लाएर जानु पऱ्यो होइन। कहाँसम्म पुगिन्छ, पुग्न त त्यहीँ मेरो डेस्टिनेसन छ नि, तपाईँहरूले हेर्नुभयो होला। अब नहेर्नु भएकोहरूले अब पहिलाको भ्लगमा हेर्नु नभएकोहरूले चाहिँ हेरिदिनु होला गएर। अनि साथीहरू जो जो नयाँ अहिले भर्खर चेकआउट गर्दै हुनुहुन्छ मेरो YouTube channel, please subscribe the channel and bell icon है, टच the bell icon ट्याक्स लगाएर। अब चाहिँ आउँछ होला भ्लगहरू, न त सर्ट्स भयो नि हेर्नु, युट्युब के अरे एमआर सोल्टा सर्ट्समा सर्ट्सहरू नै हालिरहेको हुन्छु, त्यहाँ नै हालिरहेको हुन्छु, अनि त्यो नि हेर्नु होला। जाडो छ बिर हावा चल्न थाल्छ नि त्यहाँ, सर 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 हावा चल्न, चिसो हावा चल्न थाल्छ क्या। ल अब चाहिँ आजबाट चाहिँ अब एक्सर्साइज गर्नु पऱ्यो, न त म यस्तो अनहेल्दी भइसकेको थिएँ, भुँडी लाग्न लागिसक्यो होला साथीहरू है। तर यस्तो खतरा ट्रेनिङ गर्ने मान्छे लास्ट 1 महिना ग्याप भयो क्या मेरो। आउनु त झन् डल्लै छोडिदियो क्या पुरै, यस्तो भुँडी लाग्न लाग्छ एक्सर्साइज नगरेर पुरा बडी नै कस्तो लेजी भएर क्या। र आज चाहिँ मैले जसरी उठ्छु भनेर पहिल्यैदेखि सोचिरहेको थिएँ होइन, यो भदौ कहिले स्टार्ट हुन्छ, 1 गते सुरु हुने बित्तिकै रनिङ हानिदिन्छु भनेर चाहिँ। तर आज धेरै रनिङ त हानिन्न, किनकि स्टार्टिङ हो नि त, खुट्टाहरू जाम भएर बसेको हुन्छ होइन। अनि सो अब यो खुट्टाहरू पुरै तन्काउनु पऱ्यो नि त, ड्याङ ड्याङ लाएर बिस्तारै वाक गर्दै घुमेर आउनु पऱ्यो। आज फेरि स्याटरडे पनि क्या मोज क्या, ठ्याक्कै स्याटरडे भयो नि त, आज बिस्तारै हुन्छ स्टार्टिङ डे। ल साथी हेर्दै गर्नु होला के के हुन्छ है। Oh my God! Oh my God! बचे बचे साथी, यस्तो मोबाइल चिप्ले कि म होइन, तर कस्तो कन्ट्रोल गर्ने मैले मोबाइललाई। त्यो खतरै छ मेरो पावर चाहिँ। ओ my God, power नभनौँ यो के भन्नु अब के भन्नु, यस्तो दामी बडी कन्ट्रोल गर्दै साथी।
तपाईँले देखायो छक पर्दै सर्रै पुरै चिप्ले क्या, ढाँटो दुख्यो अथवा त काँडा छ, काँडा घारीमा छिरेछु क्या म। एकछिनमा चेक गर्छु मेरो कहाँ कहाँ के के भयो। साथीहरू बाटोको हालत चाहिँ नै पुरा यस्तो छ। म अघि हतार हतारमा दौडेर हो नि लास्ट धेरै ठाउँमा घाउ भएछ। यस्तो चिप्लो बाटो छ, बढी एक्साइटेड भएँ क्या म आज फर्स्ट दिन त। अनि सो अनि झन् एक्साइट पहिलाको जस्तै खतरा होला दौडेको, झन् बाटोभरि पुरा लेउ लागेको रहेछ स्ल्याप्पै। यस्तो त छ बाटो, रेनी सिजनले बाटो पुरा बिगार्दैछ। कस्तो खतरासँग लडेको क्या, सर चिप्लेर तलै भर्याङको तलसम्म पुग्दिनँ माथिबाट। हेर्न यहाँ पुरा यस्तो हुस्सु लागेको छ ल, केही देख्न नि सेतै छ मोबाइलमा, अब कस्तो देख्यो है। या एक महिना ट्रेनिङ गर्नु भने बडीमा यस्तो विक हुने रहेछ बडी होइन, बल्ल थाहा भयो क्या। पहिला अब के के गरिन्थ्यो यस्तो एक्टिभ भएको जस्तो लाग्थ्यो, अहिले त आमामामा कस्तो बडी धन्न। तर कन्ट्रोल चाहिँ गरेँ क्या मैले, त्यस्तो मोबाइल अब हातमा समातेको थिएँ नि त, अनि त्यही पनि खतरा कन्ट्रोल गरेर गएको थिएँ। तर पछाडि चाहिँ सब गयो ब्याङ बुङ ड्राङ ड्रुङ भयो पछाडि त। यहाँ त मान्छे आइरहनु भएको छ तर त्यो पनि देख्दैन क्या, यस्तो अन्धकार अन्धकारै वाइट छ क्या, कस्तो लाग्यो। साथी त्यही हो है, अब के भन्ने, जस ट्रेनिङ गर्नुपर्छ तपाईँहरूले नै। ट्रेनिङ गर्नु भने चाहिँ बडीमा लास्टै विक हुने रहेछ क्या। अब त्यहीँ अब माथि गयो, स्कुल गयो होइन, आयो, अनि त्यति मात्र गरेर जिउ चाहिँ लास्टै हुने, लास्टै हुने रहेछ क्या जिउ त। यस्तो बेहाल भएको छ कि मेरो जिउ के भन्ने। एक महिना ट्रेनिङ नगरेको यस्तो धन्न आजबाट मैले स्टार्ट गरेँ। यस्तो उयो हुने रहेछ। मोबाइल हेऱ्यो बस्यो, मोबाइल हेऱ्यो बस्यो, त्यात जिन्दगी यार। अब भन काम पनि केही छैन, तर म आजबाट चाहिँ काम गर्छु यार, किनकि घरमा नि कामै छ टन्नै, पानी नपरोस् होइन, काम गर्नु पऱ्यो यार। त्यत्रो यसरी बसेर हुँदैन यार लाइफ। छ्या, एक त बडीमा डिजिजहरू धेरै हुन्छ क्या, अब डिजिजहरू आउँछ नि, अब यस्तो मोबाइल हेऱ्यो बस्यो होइन, बिरामी परिदिने, हाँच्छु हाँच्छु आउने। ओके, कस्तो बबाल देख्छ नि त यहाँबाट, सही छ नि है। पानी नपरोस् यार, सिम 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 गरिरहेछ होइन साथी हो, सिम सिम चाहिँ हानिरहेछ, टक्क लाएर छुइदिरहेछ क्या गालातिर नाकतिर होइन। पानी ठुलो नपरोस् त्यही हो। सर गयो भने चाहिँ अझै बाटो लामो छ, फेरि रनिङ हान्न पनि सकेन आज। अब यहाँ घाउै घाउ छ। गड साथीहरू हेर्नु त्यहाँ पुरा भत्काइदिएको, माथिबाट पहिरो आउन खोजेको, झन् पहिरो जोगाउन बनाउनु भएको यहाँ पानीको। ल पानी बग्ने ठाउँ त कस्तो, यत्रो पैसा खर्च गरेको होला यहाँ, पुरा भत्किएको छ त यार। खोला त हरियो बढेको छ त। साथीहरू लास्ट मुटु दुख्यो यार, तर फर्स्ट दिन भएर हो कि के भएर यस्तो आइसकेँ म होइन ठाउँमा। यहाँसम्म आउन यस्तो भयो कि है, हिँडेर आउँदा नि यस्तो छ्या जिन्दगी, हिँडेर आउँदासम्म यस्तो थाकेको छु कि म यहाँ मुटु दुखिसक्यो मेरो, ढुकढुक हुन थाल्छ। यो प्लेस चाहिँ बवाल लाग्छ क्या होइन, greenery, oh my god, I miss you, I miss you so much. कस्तो मजाको छ क्या, बिहान बिहान हरियो हेर्न पाए भयो मस्त। अब यहाँबाट केही देख्दैन भ्यू, यस्तो हुस्सु लागेछ।
ओके, अब हल्का स्ट्रेचिङ गर्नु पऱ्यो, तनाक टुनुक होइन, फनाक फुनुक हान्नु पऱ्यो, अनि त्यसपछि घरतिर लाग्नु पऱ्यो। त आज स्याटरडे हो, मस्ती छुट्टी छ नि त आज त। अब हल्का टनाक टुनुक हान्नु पऱ्यो, टनाक टुनुक। ल साथीहरू, यहाँ त स्विमिङ पुलै रहेछ त यहाँ। तर साथीहरू, म चाहिँ अहिले घर आइसकेँ होइन, बल्ल आइपुगेँ। 2 घन्टा जति लाग्यो हिँडेर आउँदा होइन। यस्तो जिउ त पुरा गलाएछ क्या आज चाहिँ, जस बबाले भयो एक्सर्साइज। अनि म चाहिँ अहिले यहाँ दिदीको घरमा यहाँ खोर्सानी बारीतिर जाँदैछु है। ओ दिदी, भ्यान्टा सकिएको र? भ्यान्टै छैन रहेछ यहाँ है, तेरेका। ऊ त्यहाँ एउटा रहेछ सानो पिन्तुरे खोर्सानी। हेर्नु यहाँ साथीहरू, ओ my God, रेतो रेतो रातो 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 भइसकेको छ त। मलाई हरियो खाने भनेको टोक्नलाई सब रातो छ त यार। ओ my God, ओ यमजी खोर्सानी कस्तो मजाको। हजुर, भ्यान्टा सकिएको भनेको? अँ, त्यही त छैन रहेछ। Set, I love my भेन्टा। भेन्टा मन पर्छ मेरो, ब्रिन्जल my favourite. ठिकै छ साथीहरू। अनि हेर्नु यहाँ चाँदनीको पारा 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 पारा, के हो यस्तो? आमामा। ल साथी, अब घर आइसक्यो। अब चाहिँ काम गर्छु म हल्का फुल्का भएन होइन। यहाँनिर पुरै जङ्गलै भइसक्यो। मेरो ट्रेनिङ गर्ने ठाउँ हेर्नु यहाँ पुरा जङ्गल भइसकेको छ। हल्का फुल्का गर्नु पऱ्यो किन घाम चरक्क चर्क्यो है। अनि यता त झन् हेर्नु पुरै फुल जङ्गल भइसक्यो। अब सर्ट लगाएर सरसफाइ गर्नु पऱ्यो झ्याप्प लगाएर यहाँको। के आइज न बरु हेल्प गर्न, के पाडी आइज। यहाँनिर नि यस्तो छ, सब फारिदिनु पऱ्यो झ्यामझुम लगाएर, न त फेरि सर्प आउने डर हुन्छ नि साथीहरू होइन। फेरि सर्प पनि आउँछ क्या, फेरि एनाकोन्डा जस्तो ठुल्ठुला सर्पहरू आउँछ है, डर लाग्ने। अस्ति नै आएको थियो यता यो बारीतिर गएको थियो क्या, सर लाएर सब फारिदिनु पर्यो। साथी अब एकछिन काम गर्नु पऱ्यो। हेर्नु मसँग खतरा वेपन छ यो, बब्बाल हो, चट हान्ने हो। ओके साथीहरू, यस्तो अता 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 मामा के हो यस्तो, यस्तोमा सिस्नु फलेछ। ओ my God, अता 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 अता, कहाँ कहाँ छ सिस्नु त? ओइ अता म यसको प्यात्तै निस्क्यो, त्यो सबै लिप्नुपर्छ अब यो। लगभग यति जति सक्यो। ए यत्रो धेरै छ अझ झ्याङबारी। My God. Finally साथी यताको नि क्लियर भयो। त्यहाँनिर चाहिँ केही रोपेको छ होइन, त्यो चाहिँ खानको लागि। अब यतातिर यो तलतिर चाहिँ पुरै फाँडी हानिदिनु पऱ्यो क्या उसले लट्ठीले। है तेरो पसिना हेर्नु त साथीहरू, 2 घन्टा 2 आवर्स जति भयो होला म अघिदेखि खटेको यहाँनिर है। एक्लै चाहिँ लास्टै गाह्रो हुने रहेछ। यतातिर पनि सबै फाडिसक्यो है, कस्तो थियो नि त झ्याङ। अहिले यतातिर उता झ्याङ ठुम्पा छु, अब त्यसलाई सट्ट लिएर जाउँ। अहिलेभन्दा अघिभन्दा त जस्ट क्लियर भयो नि त, रमाइलो राम्रै देखाएको छ। फुलहरू चाहिँ मैले केही गरेको छैन। अनि यहाँनिर पनि फुल रहेछ, अनि यो पनि फुल फुल्छ होला अब दसैँ तिहारतिर होइन। अब यता सट्ट कुचो लाइनुपर्छ। अनि यहाँनिर चाहिँ यो पुरै फाडिदिनु पऱ्यो। सर्प आउला भने डर लाग्यो मलाई त, यस्तो गाह्रो पुरा जिउ त फेरि ब्ल्याक लगाएको होइन, अनि घाममा फेरि लास्टै उ हुने तात्तिने क्या। बल्ल अलिकति राम्रो देख्यो। दसैँपछि त झन् बवाल हुन्छ घर होइन, तर टक्क लाएर कलरिङ सलरिङ सबै। अहिले त यतिको ठिकै देखाएको छ, राम्रै छ। यहाँ लिपलाप पनि भइसक्यो है। अब चाहिँ यहाँनिर सट्ट लगाएर कुचो लगाइदिएपछि त सफा क्लियर देखिन्छ नि त। ल साथी अब कामसाम सकियो होइन, अब अलि हल्का फुल्का घरको काम सक्यो, अब नुहाइधुवाइ गर्नु पऱ्यो। अनि झ्याप्प लगाएर एक बाल्टिन लुगा छ, चाँदनी नै आएर छ पानी भर्नलाई। खाइसिस् खाना? खाइसकिस्?
खाइसक्यो जानु क्या।
जाने म नै अब नुहाइधुवाइ गर्छु, अनि लुगा सुगा धोएर अनि खानासाना खाएर अनि त्यसपछि हामी आज चाहिँ बबाल ठाउँमा जाँदैछु। चाँदनी लान्छ अरे खन्निङ खानलाई। के उस तैँले लाने भने होइन? क्या उसी तैँले लाने हो, मलाई थाहा छैन बाटो। ल साथी तरकारी अन्त स्पेसल मेरो भ्यान्टा फेभरेट, अनि यो हड्डी नभएको मासु, यम्मी यम्मी। यहाँनिर चाहिँ नि हड्डी भएको मासु हुन्छ, हाम्रो भेनाले बनाउनु भएको स्पेसल मिठो मिठो। ल साथी लास्ट मिठो गरेर खायो है। अब भाँडासाँडा माझ्नु पऱ्यो, भाँडा माझ्दैन त जा।
खै तेरो को पनि छैन त, कसलाई दिने हो खाना? पप्पु पनि छैन, पप्पु कहाँ हो कहाँ? अब भाँडासाँडा मान्नु जानु पऱ्यो। साथीहरू हामी चाहिँ अब फाइनली रेडी भइसक्यो होइन, रेडी भएर प्याक स्याक प्याक गरेर अब चाहिँ हामी जान लाग्छौँ। आज पनि टुर हाइकिङ के हो के हो, खन्निङ खाना के गर्दै हुन्छ र? ए गोड्नु भएको? ओप्पा ए गोको। अब आज शनिबार स्याटरडे, अनि घरमा बस्दा बस्यो भने फेरि मोबाइल मात्रै हेरिन्छ होइन। मोबाइल हेरेर त वाक्क आज घरको कामहरू सबै सकाएँ मैले, नुहाइधुवाइ पनि गरेँ, फालेँ चाहिँ सब काम सकाइसकेँ साथीहरू, चिटाक टुटुक पारेर। खै कहाँ छ भेन्टा?
उतामा
अँ कसलाई हेर्छु त्यसको नि? मेरो त भेन्टा फेरि फेभरेट हो नि त, भेजिटेबलमा लास्ट मनपर्छ भेन्टा। अब साथी हामी सर जान्छौँ होइन, अनि तलतिर आज चाहिँ अस्तितिर माथितिरको थियो, आज चाहिँ हामी तलतिर छ। चाँदनी म अनि मैले तेजिनालाई पनि बोलाएको छु। अनि को हुन्छ अरू हामीसँग? यसले ब्याग भने त के सानो त्यो पिन्तुरे भयो, त्यसमा कसरी बोक्ने हो? अरू खाजा त बोक्नु पऱ्यो, फेरि भोक लाग्छ। खन्निङ खान जानु लाग्यो, खन्निङ चाहिँ पाइन्छ कि पाइँदैन साथीहरू थाहा छैन है, किनभने अहिले फेरि खन्निङको सिजन पनि हराइसक्यो नि त। खन्निङ पाइन्छ ए यहाँ अब भत्के त कसले बनाइसकेको छ नि? ए हो, खन्निङ पाइन्छ कि पाइँदैन। खासमा चाहिँ अब हामी घुम्न जानु लाग्यो, अनि प्लस अनि त्यसमा चाहिँ हामीले अनि खन्निङ पनि यसो खाइदिउँ न भनेर हो। दिन रमाइलो छ। के रे नजानी रे, अल्छी लाग्छ रे, जाउँ त्यसै। अल्छी लाग्ने भइहाल्यो नि, यत्रो तलसम्म जानुपर्छ, बाटो कम्ती लामो छ। रेडी भयो? नुहाइसक्यो। आया कस्तो थाक्यो तिम्रो घरसम्म आउँदा त, लास्टै टाढा तिम्रो घर। तिमीलाई 5 मिनट यहाँ मान्छेको मुटु फुट्ला जस्तो भइसक्यो, मुटु फुट्यो मेरो, मुटु निस्क्यो। वा क्या दामी देखेको आयो तिम्रो यो मकैको नै, क्या सही
पछाडि
सही ल पप्पु दाइ नि, ऊ पप्पु दाइको नि मुटु फुट्न लाग्छ नि, ऊ जिब्रो निकाले। कति टाढा आयो पप्पु? यस्तो तेजिना कुखुरा हेर्नु त यस्तो ठुल्ठुलो छ। ओ my God, भाले रहेछ नि एउटा, कत्रो ठुल्ठुलो। यिनीहरू खोल्दैन नि, भित्रै बस्ने होला। ए काँक्रा खतरा रहेछ नि यहाँनिर, काँक्राको बुट्टा त। ओ my God, काँक्रा फलेको नि रहेछ। ओइ पप्पु के हो त्यो? ए ल्याएछु ल, काँक्रा ल्याएर रहेछ नि त। Yes thank you. My God, हामीसँग आज काँक्रा पनि रहेछ, बबाल मिठो हुने भयो। अनि यहाँ तेजिनाले हामीलाई रोटी पनि ल्याएको छ होइन। अनि ल काँक्रा उयसमा हाल, प्लास्टिकमा हाल। अनि त्यसपछि अब हामी जानुपर्छ यहाँबाट।
पुलमा
आजको हाम्रो जर्नी चाहिँ साथीहरू एकदम टाढा छ है, एकदम टाढा। यहाँबाट यो तल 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 खोलै खोला, ए खोला खोला त होइन, खोला खोला जान्न हामी, यताबाट माथि गएर खन्निङ सन्निङ खाएर होइन। अनि त्यसपछि त्यहाँबाट त्यो पुल, अस्ति न मैले एउटा भ्लगमा भनेको थिएँ, त्यो पुलमा मलाई एकदम जान मन लाग्छ होइन, आज त्यो पुल पनि जान्छौँ हामी। अब हामी जान्छौँ, त्यसपछि हेर्दै गर्नु होला। आजको भ्लग पनि बबाल रमाइलो छ साथीहरू। Don't skip the vlog. अनि जो जो नयाँ भर्खरै हेर्दै हुनुहुन्छ प्लिज सब्सक्राइब the च्यानललाई। ओ मोही खाने हो त? किन खाना मोही? कस्तो मिठो हुन्छ, बबाल मिठो हो। ओइ लागै खा, लाज मिठो हो भने चिनी नै हाल्नु पर्ने।
नुन थप्दिनु पर्ने।
कस्तो स्पेसल मोही पुरा उसको घिउ ननिकालेको र
निकालेको बोजूले थाप्छ नि यस्तो मुपादा स्टिली दिने बने थाप्छ खानु अझै।
घिउ चाहिँ सबै यहीँ छ त। बब्बाल मिठो सर चिसो हो यार। आज मोही खायो भने चाहिँ बबाल मजा आउँछ। गर्मी छ नि त साथी होइन, अनि गर्मीमा चाहिँ मोही खायो भने चाहिँ पुरा शीतल दिन्छ। खा भनेको मानिनस्
खान्न।
साथीहरू। हामी चाहिँ यहाँनिर एकदम यहाँको स्पेसल पानी भाटामा आएको छौँ होइन। यहाँको सबैभन्दा चिसो पानी रे यो। के कहाँको पानी रे, के भन्छ रे यसलाई? लुगा धुँदै हुन्छ।
भूमिथान धारो
ए भूमिथानको पानी, यस धारो यस्तो चिसो आएको छु। यो त साथीहरू फ्रिजको भन्दा पनि चिसो रहेछ यहाँको पानी त।
भूमिथान धारो चिसो चिसो नि त पानी।
आउन भर न, लास्ट चिसो रहेछ अभि।
बोतल यहाँभित्र आउन, खोल न। ए खोल अरे, निकाल खोल त।
पानी दिनु त म होइन, खैदिनु त म भन्छु।
के ओठ टोकेको आज मासु खाने भयो तिमीले? कस्तो चिसो पानी
लड्की चाहिँ के
बन्यो
त पानी
बुझ्यो अन्त हेर्न, यहाँ हेर न कस्तो ऊ क्या, फ्रिजबाट भर्खर निकालेको नि, हेर त भर्खर मैले फ्रिजबाट निकालेको क्या पानी। साथी हामी चाहिँ अब मेलामा आइसक्यौँ होइन। ए सरी, मेला होइन, यहाँ चाहिँ मेला थियो पहिला होइन, अहिले चाहिँ मेला छैन, केही पनि छैन, पसल ससल छैन, केही छैन, अहिले मेला छैन। हामी कता हो, कता जाने हो
यता उरेन
अब चाहिँ हामी होइन साथीहरू अझै हिँड्दैछौँ। आजको हाम्रो बाटो चाहिँ एकदम लामो छ, हेर्नुहोस् के गर्ने, हिँड्नुपर्छ भनेर हो होइन।
लामो छ त।
कस्तो हरियो देखेको है, my God, I love greenery यार। मलाई ग्रिनरी चाहिँ लास्ट मनपर्छ क्या, यस्तो स्वच्छ हावा मस्त पाराको। ए म बिहान होइन कस्तो खतरासँग लडेको क्या, ओ my God है, तर म त डर लागेछ आज त हिँड्न नि। यो ऊ क्या यस्तो छ नि चिप्लो चिप्लो, त्यस्तोमा टेक्ने लास्ट डर।
हजुर
बिहान पुरा होसमा यहाँ हिरो भन्दै ढिकचिक ढिकचिक दौडिँदै गएको होइन, मोबाइलमा आज भिडियो बनाउँदै क्या, प्लित्त चिप्लेर माथिबाट तल भर्याङ पुगेँ क्या म त है। तर मोबाइल चाहिँ यत्तिकै क्या, फेरि यस्तै क्या मोबाइल चाहिँ, फेरि मोबाइल चाहिँ यस्तै समाते समाते आफू चाहिँ प्लित्त चिप्लेछ क्या ढ्याङ्गे लगाएर है।
नाइस।
घाँसहरू त सबै घाँस पलाइसकेको
यहाँ त झार रहेन रहेछ त, पानी
हेर्नु साथीहरू, सरी
धान मेरो धान खेत हो हजुर।
यो धान तिम्रो हो? वाह, यो चाहिँ तेजिनाको धान खेत हो साथीहरू होइन। पुरा धान फल्न, धान त अहिले फल्दैन, धान रोपेर भ्याइसक्यो। मलाई तिमीले धान रोप्न नबोला क्या तेजिना, तिमीले एउटा मिस्टेक गरे लास्ट।
के थाहै भएन के त्यो बेला त, अब
साँच्ची छुट्टी पनि थियो होइन, म त एक्लै के गर्ने यस्तो होइन, बोलाए पो जाने, फेरि त्यतिकै जाँदाखेरि कस्तो कस्तो हुन्छ नि त। तिमीले रोप्न बोलायो, म यस्तो खतरा रोपिदिन्थेँ।
होइन कि त्यो बेला त फेरि के म जाने कि नजाने फिक्सै छैन त अर्का नाति
यस्तो मैले यो वर्ष साथी एउटा मिस गरेको कुरा भनेको त्यो एकदम धान रोप्न मन लागेको थियो, धान रोप्न चाहिँ पाएन है, क्या झुर भयो क्या।
सरी साथी
सरी, अब के गर्ने, सरी, नेक्स्ट इयर भयो भने तर नेक्स्ट इयर हुन्न होला। कस्तो मजाको हावा लागेको के साँच्ची हो क्या, नेक्स्ट इयर हुन्न भयो भने चाहिँ बोलाउनु त।
गफै त हो, हाम्रो सरको गफ नपत्तै हुन्छ होइन।
कस्तो गफ हुन्छ। ल साथी एकछिन चाहिँ म पज गर्छु, किनकि यहाँ एकछिन के के हुन लाग्यो।
म त
ल साथीहरू हामी चाहिँ अहिले रूप्से तालमा आइसक्यौँ। त्यहाँनिर मान्छेहरू पौडी खेल्दा छ ठुल्ठुलो। ओ मामा बडी देखाएको खतरा। यो चाहिँ रूप्से ताल हो, सरी होइन, ए धारा नि रहेछ यहाँ त। वाह ओ my God यार, कहिले बनाएको थाहा थिएन।
Oh my God!
यहीँबाट पानी लानुपर्ने यार, हामीले बेकार उताबाट बोकेर आएको। ओ भाइ साहब कत्रो ठुलो छहरा हो। केटाहरू पुरा मस्त घाम तापेर बस्छ। यहाँ हेर न कस्तो ठुलो देखेको नि, यहाँबाट उता त झन् कस्तो ठुलो होला नि। ओइ नलड है नलड, बाटो चाहिँ अब डेन्जी टाइपकै छ साथीहरू होइन, बाटो गाह्रो छ। बिस्तारै चाहिँ बिस्तारै चाहिँ केटी लास्टै पर्ला। मेरो चप्पल फेरि कस्तो चिप्लो भएको क्या। यो बाटो होइन होला, यो डल्लीले हामीलाई अर्कै ठाउँ ल्यायो।
बाटो त हो यो।
कसको घर पुऱ्याइदियो क्या, ए घर कि गोठ हो, कसको गोठ आउनु लाग्यो हामी त। आरबोट जाने हामी पहिला, मकै भाज्दै बजे त हेत्तेर
तल
उता तलतिर जान्ला बजे। हजुर खन्निङ टिप्न जान्ला, पाइन्छ पाइन्न अब।
पाइन्छ।
ओ साथी हेर्नु त बाटो, my God. हामी चाहिँ त्यो डाँडामा बस्थ्यौँ होइन पहिला, अहिले चाहिँ अर्को डाँडाबाट आएको छौँ। पसिना त यस्तो खतरा भइसक्यो आज नि, जस बब्बाल एक्सर्साइज हुनुभयो हजुर।
पुल तल्लो बाटो के, पुल तल्लो बाटो के धान पौडी खेल्छ त्यो।
ओइ ओइ हँ अँ हो र, खै पुल?
ऊ तल ऊ लालाले देखेछ त्यहाँ तल।
ए अँ ऊ त्यहाँ देखेको, यही पुलमा जान्ला हामी चाहिँ। धेरै तल छ त, खै पुलै देखाएन अरे यसले क्यामेरा। यो बाटो अब सुई सुई लगाएर यो
होइन यता उडेन र बाटो।
आमा यो बाटो गयो भने त के हुन्छ होला है, बान्द्रा बान्द्रा। कस्तो मिठो हावा लागेको।
ल साथी एकछिन बस्छु है, डल्ली आइज, एकछिन थके मारौँ ब्याग स्याग राखेर चाँडै पुगिन्छ कि। तँलाई के हतार भएको यो त पसिनाले टिलिक्क टल्क्याओस्।
अब
खन्निङ खान पाइन्छ कि खान पाइन्छ, don't worry. खन्निङ छ, अघि मान्छेहरूले टर्नै भन्नुभएको छ, टर्नै होला खन्निङ।
बुट्टा चाहिँ
एकछिन बस्नु पऱ्यो अब। ल साथी हामी चाहिँ खन्निङ बोटमा आइसक्यो होइन, अब हेर्नुपर्छ खन्निङ चाहिँ छ कि छैन होइन। ओके खन्निङ अब यस्तो बबाल, अब कोही कसैलाई थाहा नै छैन होला। खन्निङ यता छ ए बाटो त कहाँनिर कहाँ के सर्पो सर्पो नहेर
रातो छ के होइन वो के अरे त्यो के हो होइन
के अरे ए छोड्नु खै कहाँ के रातो ए के हो त्यो
खै त्यो बाकोमा हुन्छ हो त्यो चाहिँ।
स्नेकले खाने खानेकुरा हो त्यो, छोडिदियो, सर्पको खानेकुरा हो त्यो। अब हामी त्यस्तो खानुहुन्न होइन, हामी चाहिँ अब खन्निङ भन्ने खाना लागेको हो। तपाईँहरूले अनि खन्निङ खानु भएको छ कि भएको छैन? वर्षमा एकचोटि मात्र फल्छ है साथी हो, यो चाहिँ फेरि धेरै फल्दैन वर्षमा ओन्ली कहिले रे श्रावण 1 श्रावणमा फल्छ नि होइन, श्रावणमा मात्र फल्छ, अरू बेला फल्दैन।
हजुर हजुर
ल खोइ हामी त्यहाँ जाने भने होइन, छैन
होइन के भन्छ
सेट खन्निङ छैन साथी। अब फेरि हामी तलतिर जाँदैछौँ, हेरौँ कहाँ पुगिन्छ बाटो। के खन्निङ बोट?
म पो बाटो अलमल्ल परिँदैछ त।
हामी त खन्निङ खान पहिला त उता पारी भित्ता पो घाँस लाग्छ, तर छोड्दै पहिला पुलै जाउँ।
ए अँ बाटो यहाँ त यस्तो यस्तो के गर्ने
ए हो ऊ खोला यस्तो खतरा खोला, गाउँमा हुर्केर गाउँकै बाटो थाहा छैन मलाई, थाहा छ बरु हिँड म देखाइदिन्छु तिमीलाई। म तर हिँडेको त छैन यो बाटो, आज चाहिँ आउँछ मलाई बाटो, किनकि बाटै बाटो छ नि त, बाटो नभए बाटो थियो हुँदैन, बाटै बाटो छ।
यो पुल चाहिँ मल बनाएको
आइसक्यो साथी पुल, अब चाहिँ हामी पुलमै जान्छौँ। यता हेर न झर्ना कस्तो दामी। ल खन्निङ आयो, खन्निङ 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 खामा छिटो आइज छिटो। ओ my God कति धेरै खन्निङ। तिमीले के खन्निङ भन्थ्यौ नि त्यो के अरे राई खन्निङ नि, यहाँ छ सानो सानो खन्निङ। My God कति धेरै हेर्नु त खन्निङ साथीहरू। ल साथीहरू हेर्नु त यहाँ खन्निङ मिठो खायो।
म त अर्कै बाटो बात जस्तो लाग्छ क्या तिम्रो बिचारी तिङ
यहाँ मान्छे बाटो बिसरेको अवस्था। खै खन्निङ ल्याउ न ठुलो र
ठुल्ठुलो छैन एकछिन न हजुरले लनु जम्मै खानु।
एउटा खाऊँ न ठुलो, एउटा मात्रै खान्छु भयो, राख तिमी।
म टिपिदिन्छु कि म बाटो बिर्सने मान्छे आइएम।
कस्तो बाटो बिसरे तिमीले साँच्चै, म भए त बिसर्न त्यहाँ।
म त परापुलको बाटो नि बिर्सिन।
हेर्नु त साथी यस्तो छ दियो खोकिस, बढी खोकिस तैँले चाहिँ बढी खोकिस। फला खाएर ओए ओए रहेछ हरियो हरियो, त्यो राम्रोसँग देख्दैन, क्लियर छैन, मौसम होला। सुन्तला त कहाँ अहिले फल्छ र? ए सुन्तला हो,
अर्को ठुल्ठुला मौसम हो भनेको मौसम पनि ठुल्ठुला भएको।
ए मौसम चाहिँ ठुल्ठुला तर सुन्तला नि छ। ओ पुल आइपुग्यो, पुल आइपुग्यो फाइनली फाइनली। पुलमा जाने बानी मन लागेको थियो, माथिबाट देख्ने पुलमा आइपुग्यो अब।
हामी तिमी तासी लाग्छ कि अरुणाचल म त।
तर यताबाट पनि बाटो ठिकै छ।
ए बल्ल बल्ल पुलमा आइयो।
के र अनि हल्लिहाल्छ पुल, नहल्लेर के हल्लिन्छ त, कस्तो होला पुल त हल्लिहाल्छ नि।
हल्लिन्छ खै अगाडि दिनुहोस् त।
यहाँनिर हेर्नु यस्तो खोला हो। ओपुई पुरा त्यहाँ त पौडी हानिदिरहेको छ त, चुप्लुङ चुप्लुङ पौडी दिइरह, पौडी पौडी
हेलो
कता हो पौडी खेल्ला किन?
भयो कि भएन कि
ए के डढा छस् नि ए? यहाँबाट खस्यो भने त पुग्यो माथि। 1 2 3 4 5 6 6जना। यता केटीहरू चाहिँ यता फेरि 6 7 8 8 9 जना। एउटा को हो यहाँ चिन्छौ यो? पुरा ओढेर
पाकिसक्यो बेलो हजुर छ।
यति त पाकेको रहेछ त ल। माथि नै पाइन्छ अरे अहिले बेलो। ल खाऊ।
यसको त छोडाएर खानुपर्छ नि, फेरि उ हुन्छ लास्टै।
यस्तो गर्ने यस्तो गर्ने। खै बेला हाम्रो सेलु बेलो खाने हुन्छ के।
ओइ हेर न कस्तो निस्केको क्या लित्ते, कस्तो भन्छ यार तिमीले। ला सरी, यस्तो नि
ला हजुर हजुर
बेस्ट।
भयो।
समातिन्छ कि समातिन्न?
प्ल्यात्तै पर्ला। साथीहरू खन्निङको बोर्डमा त खन्निङै छैन हो। ओए लड्लास, खन्निङ त सबै सकिसकेछ, हामी लास्टै ढिला भयौँ खन्निङ खानको लागि। त यहीँ
एकछिन पख्नु है।
सरै तान्नु न मलाई।
छ देखा अर्को।
सुमन सर। होइन।
म बरु खतरा खेलिदिन्थेँ बरु, त त आउँदैन। ला त मेरो खिच्न, म खेल्छु।
ल ल हजुर, खेल्नु खेल्नु खेल्नु।
भयो।
हजुर।
क्या मजा आउँदैछ। खन्निङ छन् त छ रहेछ, तर सकि नै सकेछ साथी हो।
पाकेछ यहाँ त झन् सबै।
खन्निङ टिपेर अहिले के अरे धोएर है।
खै खै म यहाँ टिप्छु।
यो हो किन सबै हो।
अरे पाएको टिप्नु
आता त सिस्नु हात यस्तो घुमाउँदै लगेको त सिस्नु पर्दैन। ओइ नहान्न,
मलाई
उस तैँले हो, उस गफमा त हो।
होइन।
आया त ओइ आइज डल्ली यहाँ छ यी। खै छस लाग्छ भन्नाले काँचो रहेछ, पाकेै छैन त, कोही कोहीको पाकेको छैन, कोही कोही निभिसक्यो। के हो के हो
ओए म्या
खै छ्याप, के हो र कुहिएको? हेर यो कस्तो पाके रहेछ,
यो सत्यको के यता यो माटोभित्र गाडेको थियो अनि
यस्तो दामी थियो यार यो त सेट, तर हिलै हिलो भयो क्या साथी, खाना मिलेन।
तर यहाँमा भित्रभित्र गयो त मान्छे
आम्मामा यत्रो ठुल्ठुलो नि हुँदैछ है खन्निङ। यो तिमीले खा होला, यो
के
यताबाट तान्नु।
हेर्दा कत्रो ठुलो,
जत्तिको नि
यत्रो त स्याउ जत्रो हुन्छ।
ठुल्ठुला आमा यो खैमा खन्निङ त ठुल्ठुला चाहिँ हुन्छ यो नि त। ओ भित्रै छ कि।
के हो र यस्तो पुरै खाडलभित्रै खोज्नुपर्ने रहेछ त।
आइज मैया आइज आइज।
यहाँ हेर, ओ माया आएछ, ओ माया, ओ माया, लभ you माया। ओहो कत्रो ठुलो, यहाँ हेर माया कत्रो ठुलो छ।
हेर्न म यत्रो ठुलो छ।
ए तेरो अन्त त्यही ठुलो छ। पर्छ ल छिटो।
सरै तान्नु।
यस्तो दामी यो चाहिँ खतरा।
तिमीले ल्याएको
हामीले चाहिँ खाना पायौँ है। एक झोला त जे हुन लागेछ, यति जति त भयो।
यसले त यङलाई दुखाइ त
केले
यो लहराले
त्यो भित्र त फल्छ खन्ने।
थुप्रै छ र तारो। ए
छ भित्रभित्र त।
खै लहरा दिनु चाहिँ यो म उहाँ खेलौँ उहाँ
ब ब ब ब छ के अरे के अरे के अरे यो लरा त उता त
किन
हामीले यहाँनिर चाहिँ यो रुखबाट चाहिँ होइन लगभग 1 केजी जति बनायौँ होइन। 1 केजी छ यहाँ, देऊ त एकचोटि। 1 केजीभन्दा बढिसक्यो, 1 केजी छ। 1 केजी जति बनायौँ। अब हामी अर्को रुखतिर जाँदैछौँ फेरि सर्चिङको लागि खोज्दैछौँ। जस हाम्रो लागि चाहिँ बचेको रहेछ क्या खन्ने छ। ल यहाँ पनि छ अरे। ओइ सिस्नु राम्रोसँग हेरे,
यहाँ त फेरि सिस्नो छ के।
खन्निङ खाएर जस मिठो भइरहेछ। त्यो आज चाहिँ जङ्गली फ्रुट त नि होइन, औलो फ्रुट
होला नि।
औलो औलिनी कुटु त सर।
ओ
छ टन्नै।
सर एउटा
मा सिस्नु रहेछ।
दिए नि न भित्रभित्र उता नि त।
खै खै, ओ साथीहरू ल, ओ यो हो नि त खिच्न त बब्बाल देखेको गएर त। ओइ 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 ओइ, म झर्छु यहाँबाट, यस्तो माथि चढेछु त के हो, कस्तो टल्केको टिलिक्क लाएर छ र अझै।
होइन म
हजुर छ।
तेरो कति धेरै हो। लड्यो भने त यहाँबाट म त भिरमा पुग्छु नि साथी हो। फेरि हेर्नु न, म त भिर छ क्या, भिर हो भिर।
सर चान्दा
तेरिका यहाँ सुन्तलीहरू हेर न, हरियो छ नि,
होइन पिलो
सर यो येल्लो हात्ती
कहाँ पिलो। साथीहरू हामी चाहिँ ओ यहाँ हेर न कस्तो ठ्याक्कै कागती कि सुन्तला यो
कहाँ थियो?
सर यहाँ
के हो यो सुन्तला हो। आहा क्या मिठो बास्ना आएको सुन्तलाको।
रहेछ।
हामी चाहिँ साथी खोला जाने बाटो चारेको। ओइ खोला होइन, हामी त झ्याङबारी आयो। खै त खोला? यो त टोयलेट हो कि के हो? हेर न त्यस्तो अन्धकार छ त्यहाँ त।
यता त बाटो बाटो जानु
बाटो छ।
यता बाटो छ नि त छ, के हो अब?
अझ म खोला खोला त अझ पनि तर नाना
खोला त यहीँ नजिक जस्तो लाग्छ त हो, खोलै छैन त। कहाँ हो खोला? खोला जाने भनेर त यो छाङ्गा पो कराहा, ए यो पो कराएको जस्तो लाग्यो। ए बाटो रहेछ डल्ली हो, तर यहाँ बारेखा। ओ my God, my God, एकछिन पऱ्यो।
जाँदै जाने कता
कता हो क्या, बाटै छैन त यता। खन्निङ। ओ my God, यहाँ झन् कस्तो कलर त डेन्जर छ त।
ओए
यो अर्कै खन्निङ होला। यो यता नि खन्निङ रहेछ नि, यसलाई पनि ब्यागमा हाल्नुपर्छ। ओ पिलो हेर्नु साथीहरू, यो चाहिँ बबाल खाबे खन्निङ छ,
ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्।
मिठो मिठो। यो प्लास्टिक खोलो है डल्ली, प्लास्टिक खोल त हालौँ। बाटै थाहा भएन, खोला चाहिँ आइपुग्यो तर बाटो कता छ यार।
तान्न
क्वाप्पै हालिदिइरह्यो त, बाटै छैन क्या। खोलै खोला, खोलै खोलातिरै भेट्न आउँछु तिमीलाई म।
तलतिरपट्टिको टिप्नुपर्छ होला है, यता दास दामी छ त।
पुग्न र,
माथि पुङ्का
खाने के खाने?
तर हाम्रो चढ्नै भइसक्यो। एक झोला त्यहाँ छ, अनि यो
बदल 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 गयो।
तलबाट जाने र तल गएर टिप्ने हो त, तल गएर
ल ल तलैमा।
सोध त, बाटै थाहा पाएन खोलामा।
हेर्नु सर म यहाँ
कता यता खोलामा जाने बाटो कता हो र? तल्लै खोला यता तल पुग्छ, यहाँ यता। हजुर ए ल फाइनली बाटो भेटायो। ओके साथी, अब चाहिँ हामी खाजा खानु पऱ्यो, लास्ट भोक लागिसक्यो है, पेटमा मुसा दौडिसक्यो। आज धेरै हामीले मेहनत गऱ्यो होइन, खनिङहरू साह्रो थोप्रै छ। अब तिनीहरू त्यहाँ खेल्न जाँदैछ दुईजना। अब म चाहिँ यहाँ खाजा रेडी गर्छु। ल म तिमीहरू खन्निङ धो, म खाजा रेडी गर्छु है बरु। अब खन्निङ सन्निङ धोइदिँदै गएर अनि त्यसै हामी खाजा रेडी गरेर यहाँ खानु पर्ला। आछु नगर, पानी भिज्छ। वाउ, ए खाँदैछौ क्या, धौ न। अझ धेरै रहेछ हौ, यहाँ यत्रो छ, अझै हामीसँग यहाँ पनि छ, यहाँ फेरि एक। म चाहिँ खाजा बनाउनुतिर लाग्नु पर्यो।
अरू अनि फेरि
त्यसको अब प्लास्टिकमा हाल्ने हो क्या, यहाँको प्लास्टिकमा।
ए माथि
यहाँ हेर्न स्वाट लाएर कतिवटा दिनुभएको थियो दिदीले, मसला फोहोर होला। हाल हाल हाल। थुकाइसक्यो मेरो त,
मलाई पता
त्यसबाट डल्लै हालिदेऊ। ल घाटेर थुकाइसक्यो। अब यसमा लेमन हालिदिनुपर्छ सट्ट लाएर, दामी हुन्छ। खनिङ टिप्न गएको खोलामा खानु पर्यो। वान टू यता आइज। खनिङ खान खाएँ त सबैभन्दा ठुलो यो चाहिँ है, सबैभन्दा ठुलो छ यो चाहिँ। अब चाहिँ हामी घरतिर लाग्यौँ साथीहरू है। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। बबाल जस रमाइलो भयो। अब यस्तै भ्लगहरू रमाइलो भ्लग फेरि आउनेवाला छ है। बबाल कहिले हो त्यो चाहिँ थाहा छैन। अब हामी चाहिँ घरतिर लाग्यौँ। चुइगम चपाउँदै। उकालो चढ्न त मरे जस्तो हुनेछ। अघि ओह्रालो गएको हामी यहाँबाट। हावा छ र? ए अँ
उता वासिनु उता छ।
चढ्न खै यता आउँदा तिमी, म यहाँ तल बस्छु नि, यहीँ बस्छु।
पानीमा
ल कस्तो दामी देखिने क्या यहाँबाट। ओ my God. साथीहरू अब चाहिँ भ्लग इन गर्छु होला आज है, किनकि अब ब्याट्री सकिसक्यो, मैले ब्याकअप लिएर आएको छैन। सो आजको भ्लग चाहिँ यति नै हुन्छ होला, धेरै लामो नै भयो होला। तपाईँले हेरिदिनुहुन्छ मलाई थाहा छ।
नयाँ।
एकदम सबैदेखि मलाई एकदम खुसी लाग्छ, सबैजनादेखि कमेन्टहरू गरिदिनुहुन्छ होइन, कहाँ कहाँबाट बागलुङ कहाँ कहाँबाट गरिदिनुहुन्छ, अनि पोखराबाट पनि गरिदिनुहुन्छ है, अनि काठमाडौँबाट पनि गरिदिनुहुन्छ, मेरो सबैजना छन्। अब अरू नयाँ नौलोहरूलाई पनि पठाउनुहोस्, सेयर गर्नुहोस्। हामी युट्युब फ्यामिली चाहिँ एकदम धेरै बनाउनु पऱ्यो क्या, लामो ठुलो बनाउनु पऱ्यो। 1K मात्र होइन, अब 2K 3K 4K 5K 6K 7K 8K 10K पुऱ्याएर 100K पुऱ्याउनु पर्छ है साथीहरू। ल हामी साथी एकदम फुल बनाउनु पर्छ क्या, म्याग्दीको पुरा सेयर गर्ने हो म्याग्दीको होइन। हामी अहिले म्याग्दीमा छु, यहाँबाट सर देख्न सक्छ। आज हामीले बबाल, आज अब स्याटरडे छुट्टी, सबैजनाको छुट्टी छ। अनि आज चाहिँ हामीले यस अब फ्रेस हुन्न होइन, इन्टरटेनमेन्ट नेचरसँग आज घुममेल गऱ्यौँ, नेचरसँगै बबाल रमाइलो भयो, मजा भयो। त्यहाँ झर्ना देख्नुभयो होला, रूप्से ताल पनि देखाइदियो भने त, रूप्से ताल त होइन सरी होइन, के ताल हो मलाई, ए ताल के रूप्से छहरा भन्छ होइन, के छहरा हो त्यो थाहा छैन, त्यो छहराको नाम चाहिँ थाहा भएन। जस बब्बाल ठुलो छहरा छ, त्यो छहरामा नै एक दिन पौडी खेल्न जानु पर्ला भन्ने विचार चाहिँ छ। अब के हुन्छ थाहा छैन है। साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो भिडियो पुरै हेर्नु भएको छैन भने स्किप गरेर आउनु भएको छ भने फेरि गएर हेर्नुहोस्, रिटर्न ब्याक हामी कसरी यहाँनिर आयो होइन। अनि यहाँ एकछिन हावा खान लाग्छौँ, धेरै उकालो यत्रो हेर्नु त कम मोबाइल त पुरा लो ब्याट्री भनेर बस्यो साथी, मेरो लो ब्याट्री भइसकेको छ। मैले अघि के के बोलेको केही पनि आएन होला है, सरी। सबैजना चाहिँ मलाई एकदम खुसी लागेको छ, लो ब्याट्री भइसकेको छ। हेर्नु भएन, हेर्नु हामी यत्रो माथिसम्म आइसक्यो होइन। ल आज चाहिँ भ्लग अब यहीँ इन्ड गर्छु होला। सबैजनालाई कस्तो लाग्यो, राम्रो लाग्यो नलाग्यो नि लाइक बटन थिचिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस् हजुरलाई जे जे लाग्छ। अनि सेयर है, प्लस सेयर गरेको बढ्छ साथीहरू, साथीहरू बढाउँ न पुरै हाम्रो फ्यामिली युट्युबमा फ्यामिली बब्बाल धेरै बनाउनु पर्छ है साथीहरू।
म गर्मीले मर्छु होला।
ल साथीहरू अब के भने धेरै लामो कुरा भयो होला आज होइन। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, राम्रै लाग्यो होला आज I hope होइन। सबैजनालाई धेरै धेरै धन्यवाद। आज बबालै भयो। अनि यो चाहिँ भिडियो चाहिँ जति सक्दो सबैजनाले सेयर गर्नुहोस्। साथीहरू हामी धेरै बनाउनु पऱ्यो क्या युट्युब फ्यामिलीहरू, मेरो युट्युब फ्यामिलीहरू थोरैजना छ, अझै बढाउनु पऱ्यो। 1बाट 2, 2बाट 4, 4बाट 6 होइन, बढाउँदैबाट 6बाट 8, ए 6बाट 12, सबैजना बढाउँदै जाउँ होइन। अनि बढाएर अनि हाम्रो युट्युब फ्यामिली चाहिँ एकदम ग्रो गर्नु पऱ्यो क्या साथीहरू है। हजुरहरू नै हो नि त हेल्प गर्ने भनेको, अरू को छ र हेल्प गर्ने भनेको, कसले हेल्प गर्दैन मलाई, तपाईँहरू हो सबैभन्दा हेल्प गर्ने भनेको, माया गर्ने होइन, छिटो गरिदिनुहोस् होइन।
छिटो गरिदिनु फोन।
अनि आज यही हो, अब हामी नेचरसँग आज एकदम रमाइलो गऱ्यौँ। अरू कुरा के भन्ने, यहाँ गर्मी पनि भइसक्यो लास्टै, यत्रो उकालो चढेको नि त माथि, कहाँ कहाँ डाँडामा छौँ हामी अहिले।
नपरेको।
ल साथी अब सबैजनासँग बिदा हुन चाहन्छु आज, अब के हो के भन्ने त्यति नै होला है। ल सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। आजलाई यति भन्दै सबैजनासँग बिदा हुन चाहन्छु।
नमस्ते सबैलाई, bye bye.
Tata bye bye, sayonara. 1 2 3 chess.
तल पुलमा गएको नि त
ल मेरो दिदीलाई मैले ल्याइदिएछु यहाँ खन्नेङ, निकाल्दै डल्ली यहाँबाट छिटो,
तरेका।
एक झोला ल्याइदिएछु। खै त लिन पहिला देखाउँ यहाँ हाम्रो साथी दर्शक बिनहरूलाई ल्याएन एक झोला दिदीको लागि चाहिँ। ल अँ ल मिठो गरेर खानु होला।
मेरो भाइले खन्नेङले दिएको धन्यवाद। खन्नेङले के अरे बेलुन लिएर नि।
बेलो त थियो होइन, तर पिचिक्कै पर्छ अरे क्या।